खुसीको दिन आउला भनी बसेकी छु औला गरी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
उता गएपछि यिनीहरूले तँलाई कस्तो व्यवहार गर्छन्? मलाई फोन गरेर एक एक कुरा भन्। तेरो साथी बिनिशा जिउँदै छे, म छु तेरो साथमा, जा।
मलाई एकदम टेन्सन भइरहेको छ, बाहिर बस।
के भएर टेन्सन भयो? म नजिकै आएको भएर टेन्सन भएको होला हैन? माया लुसुक्क भित्र आएकी भए त हजुरलाई टेन्सन हुँदैन थियो होला नि।
माइलालाई जेलबाट निकाल्नु पर्यो भनेर दाइ भाउजू आएका थिए। म पनि के कम, अस्मितालाई त्यो घरमा लगेर राख्ने भए मात्रै माइलालाई जेलबाट निकाल्छु भनेको हुन्छ रे। मैले अस्मितालाई घर पठाइदिएँ।
छोरी, मैले खाना बनाएको छु, जाउँ हिँड खाना खान।
नखाने बुवा, म खाना।
त्यसो भनेर कहाँ हुन्छ, सधैँभरि चिन्ता लिएर हुन्छ? अब माइला बाबुको नाममा बत्ती बालिराखेकी छौ, अब भगवान्सँग प्रार्थना गरिराखेकी छौ, बिन्ती भाउ गरेकै छौ, अब सधैँभरि यसरी बसेर हुन्छ?
बिनिशा भाउजू आएर केस फिर्ता लिनुभयो।
सबिन भाइ, के भन्दैछौ तिमी?
हजुर।
भाइ, बिनिसाले त मलाई षड्यन्त्र गरेर जेलमा हालेकी हो।
तँ त घर गएर चुप लाएर बसेकी छेस् कि क्या हो?
अँ, अनि अरू के गर्नु र?
हेर अस्मिते, त त्यहाँ चुप लाएर बस्ने होइन। दाइले त्यो टुहुरीलाई जति माया गर्छ तँलाई पनि त्यति नै माया गर्नुपर्छ भन्। मलाई सधैँभरि यस्तै गरेर माया गरिराख है।
हुन्छ, तिमी पनि मलाई सधैँभरि यसरी माया गर।
म यहाँ तपाईँहरूको टाँसो लागेर आएकी होइन, तपाईँहरूले आफ्नो स्वार्थको लागि मलाई लिएर आउनुभएको हो। पहिला पनि मलाई तपाईँले नै बिहे गरेर ल्याउनु भएको हो। म तपाईँसँग पछि पछि लागेर आएकी होइन। मैले जति राम्रो गर्दा पनि भएन। एउटा कुरा याद गर्नुहोस्, राम्रो गर्दा भएन भने नराम्रो गर्न पनि मलाई राम्रोसँग आउँछ, बुझ्नुभयो?
आज त दसैँको टिका दिन, सबैको घरमा टिका जमरा लगाएर कति रमाइलो गरेर बसेका छन्। बाटोभरि पनि रातो टिका जमरा लगाएर हिँडिरहेका छन्।
उजेली, हजुर, तिमीले अहिलेसम्म पनि टिका लगाएकी छैनौ? हाम्रो घरमा त सबैजनाले टिका लगाइसक्नुभयो, म त तिम्रो बाबा मम्मीको हातको टिका लाउने भनेर आएको।
आज त विजया दशमीको टिका थाप्ने दिन, छोरीले उहाँ कति बेला टिका लगाइदिलान् भनेर बाहिर कुरेर बसिरहेकी छ।
तिमीले मलाई टिका लगाइदियो, मैले तिमीलाई त मनमा नै श्रीमान मानिसकेकी छु। खै खुट्टा ल्याऊ, म तिम्रो खुट्टा ढोक्छु। ल्याउ न, ल्याउ न भनेको।
पर्दैन क्या, बिनिसा,
आशिष, ल्याउ न, म खुट्टा ढोक्छु। ल्याउ न, ल्याउ न, ल्याउ न, ल्याउ।
अब यो दसैँको टिका हो, अब पहिला ठुलो बडाबाट सुरु गर्नुपर्छ रे। अब त्यसैले मैले बिहे गरेर पहिला मायालाई यस घरमा भित्राएको, त्यसैले माया ठुली हो, अब मायाबाट टिका लाउन सुरु गर्छु, फेरि भेदभाव नबन्नु।
सम्झना,
विजयादशमीको टीका जमरा लाइकन स्वस्थ हुनु, निरोगी हुनु, भगवान सधैँ दाहिना हुन्।
कस्तो सम्झिन पुगेछु। हे भगवान, यस्तो दिन कहिले आउला? म यसरी घरमै बसिराखेँ भने खालि माइलालाई सम्झिन्छु, उहाँकै मात्र याद आउँछ, तनाव मात्रै हुन्छ। अनि म तनावमा भएको बुवाले देख्दा बुवा झन् तनावमा हुनुहुन्छ। यसरी बसिराख्नुभन्दा बरु यसो बाहिरतिर घुमेर आउँछु, बाहिरतिर जान्छु।
किन टोलाएर बस्नुभएको?
माया, अब दसैँ पनि सकियो, म अब काममा जानुपर्छ। अस्मिता यहाँ घरमा छिन्। अब भोलि तिमीहरू मिलेर बस्छौ कि बस्दैनौ, मलाई त्यही विषयमा चिन्ता लागिरहेछ।
तपाईँ यो कुराले टेन्सन नगर्नु न, हामी मिलेर बस्छौँ।
थाहा छ मलाई, तिमी त मिलेर बस्छौ, तर अस्मिता मिल्ने खालकी छैन, त्यसको नियतै राम्रो छैन। बरु मैले के सोचेको छु भने म जानुभन्दा अगाडि तिमीहरूको भान्सा छुटाइदिन्छु।
हस्, तपाईँलाई जे राम्रो लाग्छ त्यही गर्नु, तर यसरी टेन्सन लिएर नबस्नु।
बुवा नमस्कार।
नमस्कार बाबु। माइल बाबु, तपाईँ जेलबाट छुट्नुभयो?
छुट्यौँ बुवा। अनि सम्झना खै त?
सम्झना त घरमा बस्दा बस्दा दिक्क लाग्यो भनेर एकछिन बाहिरतिर गयो कि होला।
बुवा, तपाईँले सबै कुरा भनेदेखि मलाई त कतिखेर सम्झनालाई भेट्नु जस्तो भएको छ। सम्झना कता यतैतिर गएकी हुन्?
सम्झना खोइ कता लाग्यो कि छ? उसलाई भेट्नुभन्दा पहिला यता आउनु न बाबु एकचोटि। ल आउनुहोस् बाबु, ल हेर्नुहोस्, ल हेर्नुहोस्। माइला बाबु, मेरो छोरीको कोठा यही हो। यो बिनिसाको र तपाईँको बिहेको फोटो, बिनिसाको फोटो हटाएर तपाईँको मात्रै फोटो राखेकी। अझ उसको मोबाइलमा त बिनिसाको टाउको काटेर उसको आफ्नै फोटो राखेछ। मेरी छोरीले तपाईँको यही फोटोसँग बिहे गरेकी हुन्। यही फोटोको हातबाट सिन्दुर पोते चुरा लगाएकी। अझ माइला बाबु, यो बत्ती त तपाईँ जेल परेदेखि तपाईँलाई राम्रो होस्, तपाईँ छिटै जेलबाट छुट्नु होला भनेर मेरो छोरीले कहिल्यै ननिभ्ने गरी अखण्ड बत्ती बालेर बसेकी छ।
बुवा, सम्झना कतिखेर आउँछिन्?
खोइ कतिखेर आउँछिन् बाबु? ल माइला बाबु, तपाईँ छोरीलाई खोज्न यतातिर जानुहोस्, म यता जान्छु।
ओके अस्मिता, आजसम्म तैँले र मैले धेरै दुःख पायौँ। अब दुःख पाउने पालो त्यो मेरो दाइ भनाउँदो र त्यो अलक्षिणा टुहुरीको हो। तैँले हार नमान, म छु तेरो साथमा।
यता वरपर अरूले देख्यो भने के भन्छन्?
कसले देखेर के भन्छ र सम्झना?
हेर्नुहोस्, मेरो बिहे भएको भन्ने कुरा हजुरलाई थाहा छ। हामी यस्तो अवस्थामा हुँदा मेरो श्रीमानले देख्नुभयो भने मलाई के भन्नुहुन्छ?
सम्झना, तिमी त अझै पनि झुट बोलिरहेकी छौ। कति झुट बोल्छौ? कहिलेसम्म झुट बोल्छौ भन त?
के झुट बोलेर मैले हजुरसँग?
सम्झना, मैले सबै कुराहरू थाहा पाइसकेँ। अब तिमीले कुनै पनि कुराहरू लुकाउनु पर्दैन। सम्झना, अझै पनि कति लुकाउँछौ? हेर, यो मेरो फोटो, बिनिसाको र मेरो बिहेको फोटोबाट बिनिसाको फोटो हटाएर मेरो मात्रै फोटो यहाँ टाँसिरहेकी छौ। अझ यति मात्रै होइन, तिम्रो मोबाइलमा त बिनिसाको टाउको हटाएर तिम्रो र मेरो फोटो भएको राखेकी छौ। तिमीले मेरो यही फोटोसँग मलाई श्रीमान मानेर बिहे गर्यौ, मेरै नामको सिन्दुर चुरा पोते लगाएकी छौ, मलाई नै श्रीमान स्वीकारेर बसिरहेकी छौ। त्यति मात्र होइन सम्झना, यो बत्ती त्यसै तिमीले बालेकी होइनौ। म जेलमा परेपछि म चाँडै जेलबाट छुटुँ भनेको निम्ति तिमीले बत्ती बालेर प्रार्थना गरिरहेकी छौ। हो, तिम्रो प्रार्थनाको शक्तिले गर्दा आज म जेलबाट आएँ। अझै तिमी मसँग कुरा लुकाउँछौ?
माइला, तपाईँले यो सब कुरा कसले भन्यो?
सम्झना, सत्य कुरा कहिले पनि लुकाएर लुक्दैन, थाहा भइहाल्छ।
माइला, बस्नु न। सुन्नु न, मैले तपाईँलाई किन झुट बोलेँ भनेदेखि म संसारबाट वाक्क दिक्क भएर मर्न लाग्दाखेरि तपाईँले मलाई बचाउनु भयो। अनि म तपाईँसँगै प्रेरित भएर मैले पनि मेरो अब बाँकी रहेको सारा जिन्दगी तपाईँसँगै बिताउँछु भनेर निर्णय गरेँ। बिनिसाले मलाई आएर हातपात गरी, कुटी अनि धम्की पनि दिई, यो गाउँ छोडेर जा भनेर भने। अनि गाउँ छोडेर यहाँ आएर बसे। हो, त्यही बिनिसाको कारणले गर्दाखेरि मैले तपाईँसँग अहिलेसम्म पनि झुट बोलिरहेकी छु। वास्तवमा भन्ने नै हो भनेदेखि म तपाईँ र बिनिसाको सम्बन्ध बिगार्न चाहन्न। तपाईँ र बिनिसाको सम्बन्ध बिग्रिन्छ कि भनेर म तपाईँबाट टाढा भएँ कि।
सम्झना, मैले आज सबै कुरा थाहा पाएँ। तिमीले मलाई मन पराउँदै रहेछौ। वास्तवमा नढाँटी भन्ने हो भने मैले पनि तिमीलाई मन पराउँछु, तर म बाध्यता व्यवस्थामा छु। हेर सम्झना, साँच्ची नै भन्ने हो भने बिनिसासँग बिहे भएपछि बिनिसाले मलाई कति तनाव दिएकी छ, कति दुःख दिएकी छ, त्यो मलाई मात्र थाहा छ। कहिलेकाहीँ कल्पना गर्छु, बिनिसाको ठाउँमा तिमीसँग बिहे भइदिएको भए मैले कति सुख पाउँथेँ होला, कति तिम्रो माया पाउँथेँ होला। तर जे नहुनु त भइगयो, मात्र अब दुवैजनालाई पछुतो सिवाय अरू केही हुँदैन। तिमीलाई मैले भेट्ने बित्तिकै भनेको थिएँ, मेरो पहिलो घरबार बिग्रेर बिनिसासँग दोस्रो बिहे गरेको हुँ। अब फेरि मैले तिमीसँग बिहे गर्दा मेरो तेस्रो विवाह हुन्छ। तीन तीनवटा घरबार गर्यो भनेर समाजले मलाई राम्रो रूपमा स्वीकार्दैन, म प्रति नराम्रो छाप बस्छ। अनि अर्को कुरा, हाम्रो यो सम्बन्धलाई कानुनले पनि स्वीकार्दैन। यदि मैले तिमीलाई बिहे गरेँ भने बिनिसाले म श्रीमती घरमा हुँदाहुँदै तेस्रो बिहे गर्नुभयो भनिन् भने हामी दुवैजना जेल पर्छौँ। त्यसैले सम्झना, हामी श्रीमान श्रीमती होइन, एउटा राम्रो साथी बनेर जीवनको हरेक सुख दुःखमा साथ दिन सक्छौँ।
हामी दुवैजनाको बिहे नभए पनि मैले तपाईँलाई मेरो श्रीमान भनेर स्वीकारिसकेको छु। र यो जुनी मात्र होइन माइला, 7 जुनीसम्म म तपाईँलाई श्रीमान नै स्वीकार्नेछु। र यो सब कुराहरू तपाईँको आपत्तिको कुरा होइन, मेरो अधिकारको कुरा हो। म तपाईँलाई एकोहोरो माया गर्छु। म तपाईँकै नाम जपेर बस्छु। तपाईँ आफ्नै घरबार सम्हालेर बस्नुहोस्।
यदि हाम्रो भाग्यमै लेखिएको रहेछ र समयले जुरायो भने हाम्रो बिहे होला, श्रीमान श्रीमती बनाउला, हाँसो खुसी साथ जीवन काटौला। नत्र भने तिमीले हामी साथी साथीमै चित्त बुझाउनु पर्छ। सम्झना, म जेलबाट निस्किने बित्तिकै तिमीलाई भेट्न आएँ। भेट पनि भयो, धेरै कुरा थाहा पाएँ, खुसी पनि लाग्यो, दुःख पनि लाग्यो। अहिले म जान्छु, तर म तिमीलाई भेट्न आइरहन्छु।
जेलैमा ओ जेलैमा माइलो जेलैमा हामी दुईटा मायालु जोडी आफ्नै तालैमा जेलै।
बिनिशा, मलाई त कस्तो कस्तो लागिरहेछ भने हेर न, तिमी पुलिस चौकी गएर माइलाको केस फिर्ता गरेर तिमी आयो। अहिले त्यो माइला हाम्रो यस्तो अवस्थामा टुप्लुक्क देख्यो भने के गर्ने?
आ तिमी पनि कहाँ भन्ने बित्तिकै आउँछ भने 2-4 दिन त टाइम लागिहाल्छ नि। प्रोसेस चाल्न पर्यो, यताउता सबै कुरा मिलाउन पर्यो। हामीले भने जस्तो सजिलो हुँदैन क्या डार्लिङ।
तैपनि केही कथनले टुप्लुक्क आयो भने त के गर्ने फेरि?
केही नगर्ने। मेरो बुढो धेरै सोझो छ के, फेरि तिमी र म त यत्रीदेखिको I'm okay, यत्रीदेखिको साथी। त्यसलाई चिनेको कति भयो? जब 1 वर्ष। त्यसले केही उफार्न सक्दैन, ढुक्क भएर खाऊ। यति थप
ल
रम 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 पार्यो हो आशिषे डार्लिङ।
हो।
चेस।
हेर, यो सौता सौता भन्ने जाति त्यस्तो कसैको पनि मिल्दैन। अब कोही कोही मिलेर बस्छन्। अब त्यसै गरी तिमीहरू पनि मिलेर बस्थ्यौ भनेदेखि म धेरै खुसी हुन्छु। तर मलाई राम्रोसँग थाहा छ तिमीहरू मिलेर बस्न सक्दैनौ। त्यसैले म तिमीहरूको भान्सा छुटाइदिन्छु। अब छोरीको स्कुल जानुपर्छ, त्यसैले ग्यास चुलोमा चाहिँ मायाले पकाएर खान्छन्, आगोमा चाहिँ तिमीले पकाएर खानु। अब ठिकै छ, अब तिमीलाई आगोमा पकाएर खाँदाखेरि चाहिँ पक्षपात गरेको लाग्छ भने तिमी पनि ग्यासमै पकाएर खानु, तर मायाले पकाइसकेपछि त्यही चुलोमा तिमीले पकाएर खानु।
लु भयो, म आगोमै पकाएर खान्छु। मलाई आगोमै पकाएको मिठो लाग्छ। कुरो आगोमा पकाउने र ग्यासमा पकाउने होइन। म यस्ता झिना मसिना कुरामा अल्झिएर बस्दिनँ। कुरो के हो भने माया चाहिँ बराबरी हुनु पर्यो।
माया बराबरी हुनुको लागि तिमीहरू मिलेर पनि त बस्न सक्नु पर्यो नि। म उता काम गरिरहेको बेलामा तिमीहरू यहाँ झगडा गरेर नमिलिकन बस्ने गरेपछि मलाई चाहिँ तनाव हुँदैन, मलाई टेन्सन हुँदैन। तिमीहरू मिलेर बस न, अनि बिस्तारै बिस्तारै मलाई पनि त माया पलाएर आउँछ।
तपाईँ गएर राम्ररी काम गर्नुहोस्, हामी झगडा गर्दैनौँ यहाँ। यो कुराको टेन्सन नगर्नुहोस् तपाईँ, हामी मिलेर बस्छौँ।
समयमा आएछु। गल्ती मेरै हो, आउनुभन्दा अगाडि ढोका ढकढक गर्नु पर्थ्यो।
माइला माइला माइला, प्र्याङ्क प्र्याङ्क, माइला।
चुप लाग, नाटक नगर। यो कुनै टिकटकको भिडियो होइन। मेरो आँखा अगाडि सब छर्लङ्ग भइसक्यो।
माइला।
बिनिशा, मैले भनेको होइन माइला आउँछ भनेर। म कस्तो के भन्ने, मलाई कति माया गरेर आशिष भाइ भनेर बोलाउँथ्यो, आज यस्तो अवस्था देख्दा के भन्ठाने होला, सबै बर्बादै भयो नि।
त्यो पुलिसलाई सोद्धा त अझै 2-4 दिन लाग्छ माइलो निस्किन भन्दै थियो। आज त टुप्लुकै आइपुगे। अनि कसरी आए? मलाई त सपना जस्तो लागिरहेछ। हे भगवान,
अहिले कहाँ गयो त माइला?
के थाहा कहाँ गए? हे भगवान, माइलाले सबै कुरा देख्यो, के सोच्यो होला? अब मैले माइलालाई के भन्ने? हे भगवान, के गरौँ? मैले अहिले आउनु पर्ने।
छोरी, तिमी कहिले बाहिर ननिस्किने मान्छे, आज तिमी कहाँ गएकी थियौ? अनि तिमीलाई थाहा छ माइला बाबु जेलबाट छुटेर तिमीलाई भेट्न आएका थिए। तिमीलाई मैले कति खोजेँ, कहाँ गएकी कहाँ गएकी तिमी त।
अँ बुवा, माइलासँग बाटोमा भेट भएको थियो अनि यहाँ आएर जानुभयो।
यहाँ आउनु भएको थियो रे। अनि माइला बाबुले तिमीसँग के भन्नुभयो त?
मैले माइलाको फोटोसँग बिहे गरेको अनि उहाँको नामको सिन्दुर चुरा पोते लाएको अनि मैले माइलालाई श्रीमान मानेको सबै उहाँलाई थाहा रहेछ। उहाँले त मलाई, हेर सम्झना, तिमीले मलाई श्रीमानको रूपमा स्वीकारे पनि हामीले कानुनी रूपमा विवाह गर्न सक्दैनौँ, किनकि मेरो पहिला पनि दुईटा बिहे भइसकेको हो। अहिले मैले तिमीलाई बिहे गरेँ भने घरमा बिनिशा छ, भोलि बिनिसाले हामीलाई जेल हाल्न सक्छ। त्यही भएर हामी साथी साथी भएर बसौँ, एक अर्कालाई सुख दुःखमा साथ दिउँ।
यदि हाम्रो भाग्यमा रहेछ भने भोलि बिहे गरेर श्रीमान श्रीमती पनि बन्न सक्छौँ, नत्र साथी साथीमै रहन्छौँ भनेर जानुभयो।
हेर छोरी, माइला बाबु जस्तो मान्छेको साथ पाउनु भनेको ठुलो कुरा हो। अहिले तिमीहरू साथी साथीको रूपमा भए पनि पछि नभाग्यले गर्दा तिमीहरू श्रीमान श्रीमती पनि त हुन सक्छौ। अब तिमीहरूको भाग्यमा लेखेको छ भने जसरी नै पुरा हुन्छ छोरी।
तर बुवा, मलाई एउटा कुरा चाहिँ अचम्म लाग्यो, माइलालाई यी सब कुराहरू कसरी थाहा भयो होला?
खोइ छोरी, त्यो त मलाई पनि थाहा भएन, माइला बाबुलाई कसले भन्यो होला र? तिम्रो सधैँको यो हालत देखेर माइला बाबुलाई त मैले भनेको हो छोरी। तिमीले नभन्नु भनेकै थियौ, फेरि मैले भन्दा किन भन्नुभयो भनेर मसँग रिसाउँछौ भनेर मैले तिमीलाई भनिनँ।
जे जस्तो भए पनि मैले माइलालाई श्रीमान मानेर बसेकी छु। माइला जेलमा पस्दा उहाँको नाममा दियो बालेर भगवानसँग दिनरात प्रार्थना गरेँ। मेरो दियो ननिप्दै माइला जेलबाट निस्किनु भयो अनि मलाई भेटेर पनि जानुभयो। त्यही पनि ठिकै छ बुवा, माइलाले मलाई साथीको रूपमा स्वीकारे पनि म माइलालाई सधैँ श्रीमानको रूपमा स्वीकार्नेछु। उहाँको श्रीमती बनेर प्रतीक्षामा बस्नेछु बुवा।
बिनिसाले मलाई जबरजस्ती गर्यो भनेर झुट्टा आरोप लगाएर किन जेलसम्म पुर्याइन् भनेको त बिनिशा त आशिषसँग पल्केकी रहेछिन्। तिनीहरू घरमै भेट्न खुलेआम रोमान्स गर्न म घाँडो भएको रहेछु, त्यसैले मलाई जेलसम्म पुर्याएकी रहेछिन्। म जेल गएको मौका पारेर आशिष र बिनिशा सँगै बसे, त्यो त ठिकै थियो। तर अब म आउँछु भन्ने थाहा हुँदाहुँदै किन यिनीहरू यस्तो हालतमा सँगै बसेका? तिनीहरूको त्यस्तो अवस्था देखेर मलाई पो लाज लाग्यो। हे भगवान, म के गरौँ? घरमा तिनीहरूको त्यस्तो हालत देखेपछि एकछिन बस्न मन लागेन। बाहिर कतै जाउँ, कहाँ जाउँ, के भनौँ? आज मैले आफ्नै श्रीमतीको जुन अवस्था देखेँ त्यसको बारेमा माया बहिनीलाई पनि कसरी भनौँ, अरू गाउँलेहरूलाई पनि के भन्नु? आफ्नै श्रीमतीको कुरा काट्दा आफ्नै बदनाम हुन्छ। यदि कसैलाई नभनौँ भने ममा सहन सक्ने क्षमता नै छैन। म के गरौँ भगवान, म त केही सोच्नै सकिरहेको छैन।
सोच्दै नसोचेको घटना घट्यो। आशिष र मेरो बारेमा सबै माइलाले थाहा पायो। अब त झन् टेन्सन हुने भयो, के गर्ने होला? ह्या, किन टेन्सन लिनु म? टेन्सन त लिँदै लिन्न। माइलाले आशिष र मलाई रंगेहात देखेपछि अब दुईटा कुरा हुन्छ कि माइलाले सबै कुरा थाहा पाएर पनि थाहा नपाए चाहिँ चुप लाएर बस्छ, म पनि चुप लाएर बस्छु। यदि माइलाले सबै गाउँलेहरूलाई बोलाएर आशिषको जिम्मा लगाएर आशिषको घरमा भित्राइदिन्छ। मैले खोजेको पनि त्यही हो। यो नामर्द माइलोको स्वास्नी भएर बस्नुभन्दा त आशिषको घरमा भित्रेर उसको श्रीमती भएर हाँसी हाँसी बस्छु। किन टेन्सन लिनु म? ह्या।
माया बहिनी, भान्जी।
मामा।
ए दाइ आउनुभएछ।
दाइ नमस्कार।
दाइ हिँड्नु, भित्रै बसेर कुरा गरौँ। हिँड्नु।
दाइ, म कसरी जेलबाट निस्केँ भन्ने कुरा थाहा पाएँ। साह्रै नरमाइलो लाग्यो। तपाईँले आफ्नो घरबार बिगारेर अस्मितालाई यो घरमा ल्याएर मलाई निकाल्नु भएको रहेछ।
छोडिदिनुहोस् यो कुरा दाइ। सबभन्दा पहिला त मेरी बहिनीको तर्फबाट म माफी माग्छु तपाईँसँग।
माफी माग्नु पर्दैन दाइ।
अब को मान्छे कस्तो भन्ने कुरा त तपाईँलाई पनि राम्रैसँग थाहा छ। अब बाँकी जीवन के गर्दा ठिक हुन्छ, के गर्दा राम्रो हुन्छ, त्यो तपाईँ आफै सोच्नुहोस्। म यो विषयमा केही पनि बोलिनँ।
दाइ खासमा बिनिशा नानीको चाहना अस्मितालाई यो घरमा ल्याएर तपाईँलाई निकाल्ने रहेछ। अस्मितालाई यदि यो घरमा खुसी बनाएर राख्ने हो भने म पनि श्रीमानसँग खुसी भएर मिलेर बस्छु भनेकी छिन्। उनलाई त अब हामीभन्दा तपाईँ नै जान्ने बुझ्ने हुनुहुन्छ, तर सकेसम्म भइसकेको घरबार नबिग्रिँदा राम्रो।
अब तिमीले अस्मितालाई राम्रो व्यवहार गर्यौ भने त उता बहिनीले पनि त राम्रो व्यवहार गर्ला नि।
हुन्छ, बाँकी कुरा सल्लाह गरौँला। तर म त जेलबाट निस्किने बित्तिकै एकचोटि हजुरहरूलाई भेटौँ भनेर आएँ। अलिकति अरू कामहरू पनि छ, अहिले म निस्किन्छु।
दाइ खाजा खाएर निस्किनु होला।
होइन, अहिले त्यति खाजा खान पनि मन छैन, अहिले निस्किन्छु, एक दुई दिनमा फेरि आउँछु।
चिया त पिएर जानुहोस् दाइ।
चिया पछि खाउँला। बस है भने। हस्।
हुन्छ हस् दाइ।
हिँड्नु बाहिर तर्फ।
हुन्छ दाइ, बिस्तारै जानुहोस्।
त त्यो टुहुरीको घरमा गएछौ होइन? अस्मिताले मलाई फोन गरेर सबै भनिसकी।
हो, म माया बहिनीको घरमा गएको थिएँ। यो कुरा अस्मिताले भन्नै पर्दैन, म आफै भन्छु। म जेलमा हुँदा माया बहिनी भेट्न गएकी थिइन् र म जेलमा परेको कारणले गर्दा एकदम पिर पनि मानेकी थिएँ। त्यही भएर बहिनी म जेलबाट निस्केँ भनेर भन्न गएको।
तिमी मलाई मन नपर्ने मन नपर्ने काम मात्रै किन गर्छौ हँ? तिमी त्यो टुहुरीकोमा गएको मलाई मन पर्दैन भन्ने कुरा तिमीलाई राम्रोसँग थाहा छ त।
ए, मैले तिमीलाई मन नपर्ने काम गरेँ, खालि जहिले पनि मेरै मात्रै गल्ती देखाउँछौ। तिमीले पनि त मलाई मन नपर्ने काम गरिरहेको छौ। आफ्नो गल्ती कहिले थाहा हुँदैन होइन? थाहा छ तिमीले कति गल्तीहरू गरिरहेको छौ? तिमीले पनि म माथि धेरै गल्ती गरिरहेको छौ। पहिलो कुरा त बिहे गरेपछि कहिले पनि राम्रो व्यवहार गरिनौ, जहिले गाली गर्ने, पिट्ने, टर्चर दिने काम गर्यौ। अनि अर्को सबैभन्दा ठुलो गल्ती त तिमीले मलाई जेलसम्म पुर्यायौ। हेर, जिन्दगी कुनै गल्ती गरेर अहिलेसम्म म जेल परेको थिइनँ, तर तिमीले मलाई नभएको आरोप लगाएर जेलमा लगेर थुन्यौ। यो कुराले त मेरो यति धेरै चित्त दुखेको छ नि, त्यो मलाई मात्र थाहा छ। अनि अर्को कुरा, जेलबाट फर्किँदा आशिषको र तिम्रो त्यो हरकत देखेर नि मलाई त कहिले पनि घरमा आउनु मन लागेको थिएन, तर पनि सम्हालिएर आएको छु, बुझ्यौ? हेर, तिमीलाई राम्रोसँग थाहा छ, श्रीमान नभएको घरमा परपुरुषसँग अँगालिएर बस्दा समाजले के सोध्छ, मेरो मनमा के पर्यो होला? तिमीलाई अलिकति पनि लाज लाग्दैन? मैले तिमीलाई जहिलेसुकै यही कुरा भन्दै आइरहेको छु, तिमी मसँग खुसी छैनौ भने, मसँग बस्न मन छैन भने सल्लाहले छुट्टा छुट्टै बसौँ, अझै पनि केही बिग्रिएको छैन। भगवान रूपी सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म तपाईँहरूकै कलाकार तथा निर्देशक शिव शर्मा कणेल, टुहुरी सिरियलको माइलो। भर्खरै मात्रै हजुरहरूले हेर्नुभयो टुहुरी सिरियल, कस्तो लागिरहेको छ? आजकल हामीले कथामा केही परिमार्जित गरेका छौँ, केही सुधार ल्याएका छौँ। पक्कै पनि हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न भने नबिर्सिनुहोला। र आगामी भागहरू अझै राम्रा हजुरहरूलाई मनपर्ने बनाउँदै जानेछौँ, नयाँ नयाँ कथाहरू ल्याउनेछौँ। हेरेपछि सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।
आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन्